खास गरी अब खानेपानी सरसफाई उपभोक्ता महासंघ नेपाल भनेको खानेपानी सरसफाई क्षेत्रको एउटा नागरिक सङ्गठनको रूपमा काम गर्ने हो।
खानेपानीको अवस्था चाहिँ कस्तो छ नेपालभरिकै कुरा गर्दा?
18-19% मात्रै पानी सुरक्षित छ भन्ने छ। नेपाल सरकारले निकालेको तथ्याङ्कको आधारमा चाहिँ 27% जति चाहिँ पानी अब सुरक्षित छ नेपालमा भन्ने खालको तथ्याङ्क आएको छ।
यो सरसफाइको क्षेत्रमा त अब तपाईँहरूको भूमिका अझै न्यून नै भए जस्तो, न्यून हो कि गौण नै हो कि के हो खास?
गौण त होइन, न्यून भनौँ अहिलेलाई, होइन? राज्य नै उदासीन छ यतिखेर यो अवस्थामा, होइन?
नमस्कार, कर्णाली बहसमा स्वागत छ। म अकबर खान। आज हामी विशेष गरी खानेपानी सरसफाइको क्षेत्रमा विगत लामो समयदेखि काम गरिरहनुभएका खानेपानी तथा सरसफाई उपभोक्ता महासंघका केन्द्रीय अध्यक्ष राजेन्द्र अर्यालज्यूसँग कुराकानी गर्दैछौँ। राजेन्द्र सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ अकबरजी।
सन्दर्भ कर्णालीमा आउनु भएको छ, यहीँबाट सुरु गरौँ। के को सिलसिलामा आउनुभएको थियो?
खास गरी हामी अब यो खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल देशभरि छरिएर रहेका राष्ट्रिय छाता सङ्गठनको रूपमा क्रियाशील छ र त्यसै सन्दर्भमा विभिन्न खानेपानीका साधारण सभाहरू हुने गर्छन्, अन्य गतिविधिहरू हुने गर्छन्। त्यसले गर्दा खानेपानीको साधारण सभाको सन्दर्भमा र अब कर्णाली प्रदेशको पनि एउटा हाम्रो प्रदेश कमिटीको बैठक पनि बस्ने र अरू छलफल गर्ने, उपभोक्तासँग भेटघाट गर्ने सन्दर्भमा चाहिँ नि म यसपालि कर्णाली प्रदेश प्रवेश गरेको थिएँ, सुर्खेत आएको थिएँ।
अब यसको अलिकति काम कर्तव्यको कुरा गरौँ यो महासङ्घको चाहिँ, होइन? यसले चाहिँ सरकारसँग अनि उपभोक्तासँग चाहिँ कसरी तालमेल गरिरहेको अवस्था छ?
खास गरी अब खानेपानी सरसफाई उपभोक्ता महासंघ नेपाल भनेको खानेपानी सरसफाई क्षेत्रको एउटा नागरिक सङ्गठनको रूपमा काम गर्ने हो र खास गरी हामी नीतिगत बहस पैरवी, सरकारीले बनाएका राम्रा कानुनहरूको प्रचार प्रसार गर्ने र उपभोक्ता मैत्री कानुन बन्न सकेन भने त्यसलाई पृष्ठपोषण प्रदान गर्दै उपभोक्ता मैत्री बनाउनका लागि पहल कदमी पनि गर्ने काम गर्छौँ। त्यस सँगसँगै उपभोक्ता समितिहरूलाई परेका समस्याहरूको समाधान गर्नका लागि पनि हामीले त्यो एउटा पहल कदमी त्यहाँ पनि गर्छौँ र खास गरी एउटा सेवाग्राही र सेवा प्रदायी बिचको एउटा यसले पुलको रूपमा एउटा समन्वयकारी भूमिका निर्वाह गरेर पनि अगाडि बढ्छौँ र खास गरी अनुभव साटासाट गर्ने एकअर्कासँगको चिजहरूलाई पनि हामी अलिकति अगाडि लाने भएको हुनाले उपभोक्ता समितिहरूको खास गरी हितमा उनीहरूको पक्षमा चाहिँ नि हामी वकालत गर्ने, उनीहरूको बहस पैरवी गर्ने कामहरू हामी गर्छौँ।
तपाईँ अब नेपालभरि नै घुम्नु भएको छ एक हिसाबले, होइन? नेपाल जलस्रोतको चाहिँ एकदमै धनी देश पनि भनिन्छ, होइन? यो सन्दर्भमा यसो हेरिरहँदाखेरि चाहिँ खानेपानीको अवस्था चाहिँ कस्तो छ नेपालभरिकै कुरा गर्दा?
अब नेपालमा सरकारी तथ्याङ्कको लागि एउटा तथ्याङ्क डाटा हेर्दाखेरिमा चाहिँ 97% जनताले खानेपानीको सुविधा प्राप्त गरे भनेर एउटा तथ्याङ्क छ। त्यसभित्र गुणस्तरयुक्त पानीको पनि दुईवटा तथ्याङ्क छ। एउटा चाहिँ नि जोइन्ट मोनिटरिङ रिपोर्टले हेर्ने हो भनेदेखि चाहिँ 18-19% मात्रै पानी सुरक्षित छ भन्ने छ। नेपाल सरकारले निकालेको तथ्याङ्कको आधारमा चाहिँ 27% जति चाहिँ पानी अब सुरक्षित छ नेपालमा भन्ने खालको तथ्याङ्क आएको छ। तर दिगोपना र सुचारुपना आयोजनाहरूको हेर्ने हो भनेदेखि त्यो चाहिँ दयनीय छ फेरि, होइन? फेरि पनि हामीले हिजो बनाएका आयोजनाहरू एकचोटि फेरि बिग्रेर के भएर फेरि अब दोहोऱ्याएर बनाउनु पर्ने अवस्थाहरू पनि देखेका छन्। अब सरसफाइको पाटोमा कुरा गर्दा पनि नेपाल खुला देश मुक्त राष्ट्र भनेर 4 वर्ष अगाडि घोषणा भयो। त्यसपछि हामीले पूर्ण सरसफाइतर्फ उन्मुख राष्ट्र नेपाल भनेर घोषणा पनि गरेका थियौँ। त्यो पाटोमा अलिकति जानुपर्नेमा सरसफाइको पाटोमा पनि अलिकति चुकिराखेको अवस्था देखिन्छ। झन् पछिल्लो दिनमा त अब यो अर्को नयाँ सरकार आइसके पछाडि मन्त्रालयहरूको हेरफेर, अब कार्यविभाजन पनि गरेको छ र छुट्टै खानेपानी मन्त्रालय थियो। अब त्यो मन्त्रालय नभएर अहिले चाहिँ पूर्वाधार विकास मन्त्रालयले चाहिँ हेर्ने गरी अब खानेपानी अनि यो भवनहरू, सहर र सबै तिनवटा मन्त्रालय मर्ज गरेर चाहिँ नि पूर्वाधार विकास मन्त्रालय अन्तर्गत गएको छ खानेपानी। तर सरसफाइको हकमा चाहिँ फेरि सरसफाइ र स्वच्छता भनेर चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत गएको छ अहिलेको अवस्थामा। त्यसले गर्दा हामीले अब दुईवटा पूर्वाधार विकास मन्त्रालय र स्वास्थ्य मन्त्रालय, दुईवटा मन्त्रालयसँग समन्वय गरेर काम गर्नुपर्ने अवस्थाहरू पनि देखिएको छ।
त्यसले के अप्ठ्यारो चुनौती के छ त्यसमा?
कोअर्डिनेसनको पाटोमा चाहिँ नि अब दुईतिर कोअर्डिनेसन गर्नुपर्ने भयो। अलि हाम्रो माग चाहिँ कम्तीमा पहिचानसहितको, होइन, अब पूर्वाधार राखेको भए पनि पूर्वाधार विकास तथा खानेपानी मन्त्रालय भनेर राखिदिएको भए अलिकति पहिचानसहितको एउटा मन्त्रालय हुन्थ्यो र त्यसले अलिकति काम गर्न सजिलो हुन्थ्यो भन्ने कुरा चाहिँ हो। यद्यपि अब मन्त्रालय चाहिँ नि त्यो छोटाछोटै भए पनि विभाग छ, होइन, विभागले चाहिँ यसको समन्वयकारी भूमिका निर्वाह गर्ने हो। त्यसो हुनाले चाहिँ अब हामी त्यही अभियानमा अहिले पनि छौँ र ठिकै छ अहिलेलाई भन्ने खालको ढङ्गले हामी अगाडि बढेका छौँ।
अहिले चाहिँ नेपालमा एक घर एक धारा, होइन, निकै सुनिन्छ, तर अझै पनि ठुलो जनसङ्ख्या चाहिँ स्वच्छ खानेपानीबाट चाहिँ वञ्चित छ। महासङ्घको नेतृत्वको हैसियतले भन्नुपर्दाखेरि चाहिँ यो नारामा मात्रै सीमित हुनको मुख्य बाधक चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरो त एकदम विगतमा हाम्रो अब सामुदायिक धारा हुने त्यो खालको प्रचलन थियो। पछिल्लो दिनमा चाहिँ अब सबैलाई सहजताका निम्ति पनि र चाहिँ एउटा नीतिगत रूपमै पनि यहाँले भनिसक्नु भएको छ, एक घर एक धाराको नीति आयो। त्यो अनुसारका पछिल्लो दिनमा जाति निकायहरूले सबैले गर्ने आयोजनाहरू चाहिँ अब एक घर एक धाराकै चाहिँ मान्यतामा अगाडि बढेको छ। दिगोपना यसलाई चाहिँ नियमित हुने कुरामा चाहिँ दुई तिनवटा समस्या छ। एउटा चाहिँ खास गरी योजना सुरुवाती हुन्छ, खास गरी भनौँ न विस्तृत सर्वेक्षण गरिन्छ, डिपिआर गरिन्छ, डिपिआर गरेपछि योजना सुरुवात हुन्छ अनि केही चाहिँ नि ट्याङ्की बनाउन सुरु हुन्छ अथवा कहीँबाट इन्टेक बनाएर सुरु हुन्छ। बजेटमा चाहिँ न्यून बजेट भएको कारणले गर्दाखेरि योजनाको दिगोपना निश्चित समयमा सकिने गरी त्यो भइराखेको अवस्था छैन। खास गरी चाहिँ रातो किताबमा आए पनि अर्थ मन्त्रालय मार्फत चाहिँ त्यो स्रोत सुनिश्चितता लिनुपर्ने हाम्रो एउटा प्रावधान छ नेपालको। त्यो प्रावधानले गर्दाखेरि पनि भनेको टाइममा बजेट चाहिँ निकासा नहुने र स्रोत सुनिश्चितता नपाउने कारणले गर्दाखेरि पनि आयोजनाहरू अधुरा भएर बसेका छन्। पहाडतिर पनि अब हाम्रो प्रणाली फरक छ नि त, एउटा चाहिँ मुहानको पानी छ, अर्कोतिर अब मुहानहरू सुक्दैछन् अनि हामीले खोला नालाबाट चाहिँ लिफ्टिङ गरेर ल्याउनु पर्ने छ, कतै पम्पिङ गर्नुपर्ने आयोजनाहरू छन्। त्यस्तो अवस्थामा चाहिँ झन् यो लिफ्टिङ गर्ने र पम्पिङ गर्नुपर्ने आयोजनाहरूमा चाहिँ अब बिजुलीको पनि ठुलो चाहिँ नि महसुल खर्च हुन्छ अनि त्यसपछि गएर चाहिँ त्यसको मर्मत सम्भारको कस्ट पनि ठुलो आउँछ। त्यसो भएको हुनाले अलिकता यसमा चाहिँ चुनौतीहरू हामीले देखिराखेका छौँ। त्यसो भएको हुनाले राज्यले अलिकता बढी यो अब खानेपानी सरसफाइलाई चाहिँ दिगो विकास लक्ष्य छ नि त, हाम्रो दिगो विकास लक्ष्य हासिल गर्न सक्ने गरी बजेट विनियोजन गर्नु पर्यो। किनभने यो खानेपानी र सरसफाइमा गरेको लगानीले चाहिँ स्वास्थ्यमा कम लगानी गर्दा पुग्छ भन्ने अध्ययनले पनि देखाइरहेछ होइन। किनभने त्यो चाहिँ मान्छेलाई चाहिँ रोग लागेन, बिरामी भएनन् भनेदेखि स्वास्थ्यमा कम उपचार गर्न के अरे कम खर्चले पुग्छ भन्ने हिसाबले पनि हामीले अब आगामी दिनहरूमा चाहिँ खानेपानी र सरसफाइमा अलिक बढी लगानी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ जोडिरहेको छ।
अघि तपाईँले कुरा पनि उठाउनुभयो, अब अहिले चाहिँ हाम्रा मुहानहरू चाहिँ सुकिरहेको अवस्था छ र खोलाको भर पर्न पर्ने अवस्था छ होइन, खोलाबाट लिफ्टिङ गरेर त्यो चाहिँ अलिकति महँगो पनि अवस्था छ होइन। यो चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ यो जलवायुको प्रभाव हो भन्न सकिने अवस्था छ।
केही हदसम्म चाहिँ जलवायुको प्रभाव हो भन्ने चाहिँ हेर्न सक्ने अवस्था छ। अब हाम्रा अब वन क्षेत्रबाट चाहिँ निस्किने पानीहरू चाहिँ अब वनको हेक्टरको हिसाबले त झन् बढेको देखिन्छ वन क्षेत्र नेपालको सन्दर्भमा अहिले पछिल्लो दिनमा। यद्यपि अब सिमसारहरू चाहिँ हाम्रो सुक्दै गएका छन् क्या, हामीले हेर्दाखेरि पनि सिमसारहरू सुक्दै गएका छन्। पानीका मुहानहरू सुक्नुको पछाडि चाहिँ नि अब जलवायु परिवर्तन हो भनेर भन्न सकिएला, अलिअलि अध्ययनले पनि केही देखाएको छ। त्यो मात्र नभएर अब सहरी क्षेत्रमा अलिकता जनसङ्ख्याहरू वृद्धि हुँदैछ, मान्छेहरू अब ग्रामीण क्षेत्र छोड्दैछन् होइन। अनि त्यस पछाडि अब गाउँमा भएका पानीका स्रोतहरू चाहिँ सुक्दै गइसके पछाडि चाहिँ मान्छे बसाइँ सर्न पनि बाध्य भएका पनि छन् नि कतिपय अवस्थामा, त्यो पनि हामीले देखिरहेका छौँ। त्यसले गर्दा हामीले चाहिँ पछिल्लो दिनमा सरकारलाई चाहिँ होइन ऊ त्यही ठाउँमा बस्न चाहन्छ, उसले म बसाइँ सर्दिनँ, पानी यही ल्याइदिउ भन्दाको अवस्थामा दिनुपर्छ भन्ने हो, तर भरे कस्टको हिसाबले त धेरै ठुलो महँगो पर्छ है। यद्यपि हामीले अब यो जलवायु परिवर्तनले भयो जे भए पनि पानी चाहिँ एउटा मानवाधिकारको वस्तु होइन, मौलिक संविधान त पनि मौलिक हकको वस्तु भएको हुनाले जहाँ जुन अवस्थामा भए पनि त्यसलाई चाहिँ नि अब सुरक्षित ढङ्गले सबल ढङ्गले पानी पुर्याउनुपर्छ भन्ने अभियानमा हामी छौँ। तर जनताले फेरि त्यो पानीको महसुल तिरेर खानै नसक्ने गरी चाहिँ अवस्था भयो भने त फेरि गाह्रो पनि छ। त्यसले गर्दा हामीले अब यो खानेपानीमा प्रयोग हुने विद्युतमा चाहिँ उत्पादन र वितरणमा प्रयोग हुने विद्युत महसुल चाहिँ राज्यले छुट गरिदियो भने त्यो लिफ्टिङ प्रणालीका आयोजनाहरू होइन, त्यो चिजहरू चाहिँ नि ओभरहेड प्रणालीका आयोजनाहरूलाई चाहिँ त्यसले अलिकति राहत पुग्छ र जनताले अलिक सर्वसुलभ रूपमा पानी खान सक्छन् भन्ने कुरामा पनि हामी त्यो मान्यता त्यो आवाज उठाइरहेको छौँ वर्षौँदेखि। अब केही वर्ष अगाडि चाहिँ नि यो डिमान्ड शुल्क छुट भएको थियो, तर पनि विद्युत महसुल छुट भएको छैन। हामी त्यो अभियानमा पनि छौँ र त्यसो भयो भनेदेखि अलिकति हामीले खोजेको दिगो व्यवस्थापन खानेपानीको हुनसक्छ भन्ने लाग्छ मलाई।
त्यही त, अब यो यति महँगो चाहिँ पानी खान पर्ने अवस्था आइरहेको छ जनताले होइन, यो चाहिँ कहिलेसम्म हुने अवस्था छ? अब यो
नेपालमा खानेपानीका प्रणालीहरू फरक फरक छन्। एउटा चाहिँ नि विगतमा साना सहरीको चाहिँ प्रणाली सुरु भयो, त्यसपछि सहरी खानेपानी, अहिले सहर लगानी खानेपानी होइन, अब अर्को केन्द्रीय खानेपानी भन्ने छ, त्यसपछि ग्रामीण खानेपानीहरू पनि छन्। अब हाम्रो नेपालमा पनि विभागले सञ्चालन गर्ने आयोजनाहरूले फरक फरक प्रकृतिका फरक फरक मोडलहरूका छन् होइन। अब जलवायु अनुकूलित खानेपानी पनि भन्ने छ। त्यस हिसाबले चाहिँ अब यो कुनै चाहिँ अब ऋणमा पनि चलेको छ होइन, अब नगर विकास कोष मार्फत ऋणमा पनि चलेको आयोजनाहरू पनि छन्। अब जसरी हुन्छ जनतालाई पानी पुर्याउनु पर्यो र सर्वसुलभ हुनु पर्यो भन्ने कुरामा चाहिँ हामी पनि त्यो अभियानमा छौँ। तर पनि चुनौतीपूर्ण स्थिति चाहिँ छ। अब यो पानी महँगो हुनु हुँदैन, राज्यले कम्तीमा अनुदानै दिएर भए पनि यसलाई चाहिँ सर्वसुलभ बनाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी आवाज उठाइरहेछौँ।
उपभोक्ता समितिको सुशासनको कुरा पनि गरौँ होइन, किनभने तपाईँहरू त महासङ्घ हो, तपाईँहरूसँग चाहिँ थुप्रै खानेपानी समितिहरू चाहिँ जोडिएको अवस्था पनि हुन्छ होइन।
हजुर, हो।
यसो हेरिरहँदाखेरि चाहिँ अब यो उपभोक्ता समितिमै पनि राजनीतिक रूपमा चाहिँ भागभन्डा हुने होइन, समयमा साधारण सभा नहुने, अडिट नहुने होइन, यस्तो यो अलिकति अपारदर्शिताको कुरा पनि आइरहन्छ बेला बखतमा चाहिँ होइन। यसको लागि चाहिँ सशक्तिकरणका लागि तपाईँहरूले चाहिँ केही पहल छैन त्यस्तो?
नेपालमा तपाईँको हेर्दाखेरि अहिले झन् चार प्रकृतिको खानेपानी आयोजनाहरू छन्।
एउटा चाहिँ केही सहरहरूमा नेपाल खानेपानी संस्थानले व्यवस्थापन गरेको छ। अब केही सहरहरूमा चाहिँ यो खानेपानी व्यवस्थापन बोर्ड भनेर एउटा सङ्घीय ऐन बनाएर चाहिँ त्यो अनुसारको बोर्डबाट सञ्चालित छ। काठमाडौँ उपत्यकाभित्र चाहिँ नि त्यो केयुकेएल भन्ने कम्पनीले सञ्चालन गरिरहेको छ, उसलाई केही वर्ष लिजमा दिएको छ। र अर्को चाहिँ अब ठुलो सङ्ख्यामा चाहिँ उपभोक्ता समितिले सञ्चालन गरिरहेछन् होइन, यहाँलाई जगजाहेर छ स्थिति। अब सँगसाथै हेर्दाखेरिमा त्यो बोर्डले अनि कम्पनी केयुकेएल लगायतका चाहिँ संस्थानले सञ्चालन गरेको चाहिँ सेवा क्षेत्र हेर्ने 18% रहेछ। बाँकी नेपालको 82% जनतालाई होइन, 82% जनतालाई चाहिँ नि उपभोक्ता समितिले सेवा प्रवाह गरेको छ। यद्यपि त्यहाँ साना आयोजना छन्, ठुला पनि छन् होइन, विभिन्न प्रकृतिका, त्यसभित्र पनि अब सहलगानी, सहरी होइन, ग्रामीण खानेपानीहरू छन्। अब सबै ठाउँमा चाहिँ तपाईँले सही हो, धेरै ठाउँहरूमा राम्रो गरेका छन् होइन, किन उनीहरूको नियमित साधारण सभा हुन्छ, आवधिक चुनाव हुन्छ होइन, अब चाहिँ एक खालको पारदर्शी गर्न खोजेका छन्। एकाध केही ठाउँहरूमा त्यस्तो पनि नभएका होइनन्, देखेका छन्। त्यस्तो ठाउँहरूमा चाहिँ हामीले अब अनुगमन गरेर त्यसलाई चाहिँ अब सिस्टममा ल्याउनका लागि होइन, अब नियमित साधारण सभा गर्ने चाहिँ त्यो खालको पारदर्शिता देखाउने कामहरूका लागि हामीले चाहिँ नि थाहा पाएसम्म हामीले अभियानहरू गरेका छौँ र त्यो ठाउँमा जाने, छलफल गर्ने र चाहिँ त्यसलाई सही ट्र्याकमा ल्याउनका लागि पनि हामीले केही कामहरू चाहिँ गरेका छौँ। काहीँ त्यस्तो छुटेको रहेछ भनेदेखि हामीले सूचनाको पाए पछाडि हामी जान्छौँ र त्यहाँ चाहिँ छलफल गरेर त्यसलाई अगाडि लाने कुरामा चाहिँ हाम्रो भूमिका रहन्छ।
अघि कुरा पनि अलिकति उठेको थियो होइन, यो आयोजनाहरूको चाहिँ सुचारुपन र दिगोपनको लागि चाहिँ
हजुर,
यसमा महासङ्घको भूमिका चाहिँ के छ अनि यसमा चाहिँ विशेष गरी भूमिका हुनुपर्ने भनेको स्थानीय तहको हो कि उपभोक्ता समितिको हो कि उपभोक्ताहरूकै हो कि होइन, के हो यसमा चाहिँ अलिकति बताइदिनु न। चुनौती छ नि त नेपालमा सुचारुपनको लागि।
एकदमै छ यो। खास गरी अब नेपालको सन्दर्भमा कुरा गर्दा तीन तहको सरकार छ होइन। अब संविधान त तीन तहको साझा सूचीभित्र खानेपानी छ होइन। अलिकता ठुला आयोजनाहरू चाहिँ नि सङ्घले हेर्ने, मझौला खालका आयोजनाहरू चाहिँ प्रदेशले हेर्ने र आधारभूत स्तरको खानेपानी चाहिँ स्थानीय तहले हेर्ने भनेर चाहिँ तीनवटा चाहिँ वर्गीकरण पनि गरिएको छ र त्यसको आधारमा चाहिँ सबैको आफ्नो दायित्व छ। त्यस सँगसँगै उपभोक्ता समितिहरू पनि एउटा अविच्छिन्न उत्तराधिकारवाला स्वशासित संस्थाको रूपमा चाहिँ स्थापित भएका हुन् र त्यो एउटा निश्चित ठाउँमा दर्ता भएर अगाडि बढेका छन्। त्यसो भएको हुनाले अब पहिलो दायित्व त उपभोक्ता समितिकै हो भन्छु मैले, किनभने एउटा जसले सेवा प्रदायक भन्छ हाम्रो अहिलेको ऐनले पनि सेवा प्रवाह गर्ने, सेवा चाहिँ दिन्छु भनेर जिम्मेवारी लिने निकायको पहिलो दायित्व हो। अब त्यसमा अलिकति केही अप्ठ्यारो परेको छ भनेदेखि सरकारी निकायहरूसँग चाहिँ समन्वय गरेर उहाँहरूसँगको सहकार्य गरेर अगाडि बढ्न सकिन्छ। त्यसो भएको हुनाले हामीले अब फेरि त्यसपछि उपभोक्ताको पनि केही दायित्व हुन्छ होइन, उपभोक्ताले पनि के भइरहेको छ भनेर चाहिँ नि जनगुनासो सँगसँगै अलिकति सहयोग पनि गरेर जाने हो भनेदेखि हामीले खोजेको चाहिँ योजनाको दिगोपना, सुचारुपना आउन सक्छ। र खास गरी यसमा चाहिँ स्थानीय निकाय, स्थानीय सरकारको र उपभोक्ता समितिहरूले चाहिँ क्लोजली कोअर्डिनेसन गरेर जाने अवस्था हो भने चाहिँ हामीले खोजेको दिगोपना, सुचारुपना हुनसक्छ।
गुणस्तरको कुरा गरौँ पानीको होइन, अब यो सरसफाइको क्षेत्रमा त अब तपाईँहरूको भूमिका अझै न्यून नै भए जस्तो, न्यून हो कि गौण नै हो कि के हो खास?
हजुर, गौण त होइन, न्यून भनौँ अहिलेलाई होइन, राज्य नै उदासीन छ यतिखेर यो अवस्थामा होइन।
हजुर,
सेफ ड्रिङ्किङ वाटर र सेनिटेसन होइन, अब दुईवटा कुरा गर्नुभयो तपाईँहरूले। खास गरी अब खानेपानी चाहिँ गुणस्तर
अघि तपाईँले भने जस्तो 97% जनताले चाहिँ खानेपानी पाइरहेको अवस्था छ भनेर भन्नुभयो होइन, त्यसमा चाहिँ 18%ले मात्रै शुद्ध खानेपानी पाइरहेको अवस्था छ।
हो दुईवटा तथ्याङ्क, एउटा चाहिँ नि अब यो युनिसेफ र डब्लुएचओको जोइन्ट मोनिटरिङ रिपोर्ट भन्छ, त्यसले गरेकोमा चाहिँ झन्डै 18% मात्रै चाहिँ सुरक्षित छ भन्ने आयो। नेपाल सरकारले गरेको एउटा तथ्याङ्कमा चाहिँ फेरि 27% सुरक्षित छ भन्ने आयो होइन। अब बाँकी जनताले चाहिँ सुरक्षित पानी प्राप्त गरेका छैनन् भन्ने अर्थ लाग्छ त्यसरी हेर्दाखेरिमा। फेरि हाम्रो ऐनले चाहिँ
अघि तपाईँले रोगसँग पनि जोड्नुभयो यसलाई होइन, खानेपानी भनेको खानेपानी शुद्ध भएन भने मान्छेलाई चाहिँ विभिन्न प्रकारका रोगहरू लाग्छन् भन्ने कुरा पनि जोड्नुभयो।
हजुर रोग
भनेपछि यति संवेदनशील चिजमा चाहिँ किन यति कमसल अथवा किन लापरवाही गरिएको अवस्था छ?
पछिल्लो दिनमा आयोजनाहरू बन्दै गर्दा जहाँ ट्रिटमेन्ट प्लान्ट चाहिन्छ त्यहाँ चाहिँ ट्रिटमेन्ट प्लान्टहरू राखेर होइन, अब एक खालको चाहिँ आयोजनाहरू छ। विगतमा बनेका आयोजनाहरूमा चाहिँ अब त्यो खालको अवस्थाहरू थिएन। पानी भए अब हुन्छ अहिले पुर्याइहालौँ, त्यसपछि सुरक्षित पानीको पछि कुरा गरौँला भन्ने हिसाबले त्यसरी गरेको योजना देखिन्छ। अब नयाँ योजना बन्दै गर्दा चाहिँ ट्रिटमेन्ट प्लान्टहरू सहितको योजना बनेका छन्। अब विगतमा बनेका आयोजनाहरूमा त्यस्तो अवस्था देखिँदैन र अब त्यहाँ आवश्यक जहाँ हुन्छ त्यहाँ चाहिँ पानी जाँच गर्दै गर्दाखेरिको अवस्थामा चाहिँ प्रदूषित छ भनेदेखि त्यसलाई चाहिँ अब सुरक्षित बनाउने कुराहरू छन्। र अहिले चाहिँ अब यो खानेपानी परीक्षण ल्याबहरू छ, खास गरी 7वटै प्रदेशमा चाहिँ प्रादेशिक ल्याबहरू पनि छ। त्यसपछि विभाग अन्तर्गतको एउटा मोबाइल भ्यान पनि छ, उसले चाहिँ ठाउँ ठाउँमा गएर जाँच दिन सक्छ। त्यसपछि हरेक पालिकामा चाहिँ एउटा एउटा ल्याब स्थापना गर्ने पनि अब सरकारको नीति छ, त्यो भइ पनि राखेको छ। र धेरै ठाउँहरूमा ठुला प्रकृतिका खानेपानीहरूले चाहिँ आफ्नै आफ्नै कार्यालयमै ल्याब राखेर चाहिँ नि पानी जाँचेर पठाउने खालको व्यवस्था गरिराखेको छ। तर अब हामीले आगामी दिनमा अझै पनि प्रभावकारी बनाउनु पर्ने दायित्व चाहिँ छ। र खास गरी अब खानेपानीको हकमा त्यस्तो छ। सरसफाइको हकमा पनि हामीले अब पूर्ण सरसफाइतिर तर्फ उन्मुख भएर अगाडि जानुपर्नेछ। किनभने तपाईँको यो हाम्रो राष्ट्रिय जनगणना अनुसार पनि झन्डै 4.5% चाहिँ अब जनताले फेरि बाहिर चाहिँ दिशा गर्न थाले भन्ने खालको तथ्याङ्क एउटा आएको छ होइन। त्यो भावनाले हामीले अब एकचोटि फेरि तथ्याङ्क पनि निकाल्ने र अब जागरण जगाउनु पर्ने जरुरी छ कि हामीले भौतिक निर्माण मात्रै गऱ्यौँ तर जनतालाई सचेतीकरणमा चाहिँ अलिक पछाडि चुकेको हुनाले जनतालाई अलिकति जागरुक बनाउने अभियानमा चाहिँ हामी जान सक्यौँ भनेदेखि
के हुन्छ अब महासङ्घले केही गर्छ त्यसमा?
होइन, हामी गरी पनि राखेका छौँ। अब सबै निकायहरूसँग चाहिँ तहहरूसँग सरकारहरूसँग समन्वय पनि गरेका छौँ। उपभोक्ता समितिहरू र महासङ्घको बिचमा समन्वय पनि जागरणको अभियानहरू गरिराखेका छौँ र अझै पनि हामी यो अभियानलाई अझै बढी प्रभावकारी ढङ्गले अगाडि लानलाई चाहिँ हामी तयारी पनि गर्दैछौँ।
केही ठाउँहरूमा चाहिँ वर्षौँ भइसक्यो खानेपानीको लागि चाहिँ हामीले पैसा तिरेको, खानेपानी नै आइरहेको अवस्था छैन भनेर आम उपभोक्ताहरूले गुनासो गर्ने ठाउँहरू पनि छ, भनेको गुनासो गरिरहनु पनि भएको अवस्था छ। त्यस्ता ठाउँहरूमा वर्षौँदेखि त्यो आयोजनाहरू चाहिँ बन्न नसकेको अवस्थामा चाहिँ उपभोक्ताहरूको जुन डिपोजिट शुल्क छ त्यो चाहिँ फिर्ता गर्ने अभियान गर्न सकिने अवस्था हुन्छ कि हुँदैन?
धेरै ठाउँहरूमा त्यस्तो पनि केही सुनिन्छ, तर खास गरी जहाँ पानीको अभाव छ होइन, अब जनघनत्व बढ्दैछ, बसाइँ सरेर मान्छेहरू सहर केन्द्रित हुँदैछन् र त्यहाँ चाहिँ पानीको अभाव देखिएको छ। उदाहरणको लागि सुर्खेत उपत्यका खानेपानी पनि एउटा त्यस्तो खालको अलिक देखिन्छ। तर धेरै ठाउँहरूमा चाहिँ जतिखेर निवेदन आउँछ तुरुन्तै होल्डमा नराखिकनै धारा जडान गरिदिइहाल्ने, पानी वितरण गरिहाल्ने खालको अवस्थाको खानेपानी आयोजना पनि छन् हामीसँग नेपालमा फेरि। तर अब सुर्खेत जस्तो ठाउँहरूमा चाहिँ पानीको स्रोतको अभाव भएको कारणले गर्दाखेरिमा अब धारा जोडिदिउँ पानी पुग्दैन, फेरि झन् जनगुनासो झन् बढ्छ, त्यसले गर्दा उहाँहरूले अब चाहिँ तुरुन्तै जोड्न नसकेको अवस्था देखिन्छ। अब भेरी लिफ्टिङहरू अरू प्रणालीहरू थपिँदैछ, त्यस पछाडि चाहिँ नि त्यो आयो भने त पानी अब फेरि पर्याप्त हुन सक्ने, तुरुन्तै सेवा दिन सक्ने अवस्था बन्छ। त्यसले गर्दा हामीले अब पानीको उत्पादन र वितरण उत्पादनलाई नै अलिक बढी जोड दिनुपर्ने अवस्था देखियो कि यो जहाँ समस्या छ त्यो ठाउँहरूमा चाहिँ अब त्यो अवस्था देखियो हुनाले अब उदाहरणको लागि चाहिँ हामी सुर्खेत उपत्यका खानेपानीलाई पनि हामीले लिन सक्ने भएको हुनाले अब हामीले बिस्तारै यो अरू स्रोत थपिए पछाडि पानी दिन सकिन्छ। तर नेपालका धेरै ठाउँहरूमा चाहिँ त्यस्तो होल्ड भएको राखेको देखिँदैन, किनभने पानी चाहिँ जनताले जतिखेर चाहिँ उनीहरूले माग गर्छन्, निवेदन आउँछ, त्यतिखेर धरौटी राखेर चाहिँ पानी वितरण गरिदिइहाल्ने, धारा जोडिदिइहाल्ने खालको अवस्था चाहिँ त्यो चाहिँ दिने खालको चलनहरू चाहिँ छ।
आफ्नो क्षमता नहेरिकनै,
त्यसले गर्दा वास्तवमा यो चाहिँ रोक्ने पनि होइन, पानी भन्ने चिज चाहिँ उसले मागेपछि दिनुपर्ने, धारा जोडिदिनुपर्ने चाहिँ दायित्व हो।
तर धारा जोडेर मात्रै पनि त भएन।
भएन, फेरि पानीको स्रोत नपुगे पछाडि चाहिँ नि अब फेरि झन् गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले केही समय होल्ड गर्नुभएको होला। हामी त्यस्तो विषयमा छलफल गर्छौँ।
कर्णालीको भूगोल चाहिँ एउटा भौगोलिक हिसाबले चाहिँ अप्ठ्यारो भूगोलहरू पनि छ होइन। यहाँ चाहिँ धेरै जसो चाहिँ लिफ्टिङ खानेपानीमा चाहिँ भर पर्न पर्ने अवस्था छ होइन। त्यो हिसाबले चाहिँ अनि धेरै आयोजनाहरू अलपत्र छन् कि होइन। यो सन्दर्भमा चाहिँ महासङ्घको ध्यान जाँदैन अथवा राज्यलाई ढकढकाउने कुरा त
होइन, राज्यलाई एकदम हामीले झक्झकाएका छौँ विगतदेखि नै। अब त्यो बरु चाहिँ केही वर्ष रोकेर नयाँ योजनामा हात हाल्नुभन्दा पनि विगतमा अधुरा रहेका आयोजनाहरूलाई चाहिँ त्यसलाई सम्पन्न गर्नेतर्फ जानुपर्छ भनेर सरकारलाई हामीले भन्यौँ। मैले अघि पनि भनेको थिएँ, किन चाहिँ नि मन्त्रालयले, अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता नदिएर केही आयोजनाहरू अधुरा भएर बसेका पनि उदाहरणहरू छन्। त्यसले गर्दाखेरिमा चाहिँ त्यो आयोजनाहरू सम्पन्न गर्नका लागि चाहिँ गर्नुहोस् भनिसके पछाडि यो वर्ष बढी त्यस्तैमा प्राथमिकता प्राप्त गरेको बजेटले पनि त्यो गर्न लागेको छ सरकारले। किनभने अब अधुरा आयोजनालाई एकचोटि सम्पन्न गरौँ, त्यसपछि नयाँमा हात हालौँला भनेर चाहिँ राज्यले अहिले यो वर्ष चाहिँ त्यो नीति पनि लिन लागेको छ। अर्को चाहिँ विगतमा चाहिँ नि खास गरी त्यो ग्रामीण खानेपानी सरसफाइ कोष विकास समिति भन्ने थियो होइन, त्यसले पनि सञ्चालन गरेको र त्यो खारेज भयो। त्यसपछि त्यसको सबै दायित्व चाहिँ खानेपानी मन्त्रालयले लियो, तर त्यो आयोजनाहरू अल्पत्र परेर बसेका छन्। अनि त्यो आयोजनाहरूलाई पनि सम्पन्न गर्नका लागि चाहिँ नि हामीले अब झकझकाइरहेका छौँ। ठुला खालका खानेपानी आयोजनाहरू जो सर्वे भएर चाहिँ बसे अनि सुरुवाती भयो, तर चाहिँ नि अब सम्पन्न चरणमा नपुगेको हुनाले हामीले अब यो वर्ष चाहिँ त्यो ढङ्गले अलिकता चाहिँ अब सम्पन्न गर्नुहोस् भनेर लागिसके पछाडि त्यो बजेटहरू केही विनियोजन भएका छन् र अब क्रमशः सम्पन्न हुँदै जाने अभियानमा पनि छन्। र अब जहाँ चाहिँ फेरि नयाँ सर्वे भएर अगाडि जान्छ, त्यसपछि सुरुवात गरिसके पछाडि चाहिँ 2-3 वर्षभित्रै दशौँ वर्ष चाहिँ 15 वर्षसम्म पनि अधुरा बनेका आयोजनाहरू चाहिँ अब होइन, कम्तीमा 2 वर्षभित्र सम्पन्न हुने गरी राज्यले त्यो बजेट विनियोजन गरेर जानुपर्छ भन्ने कुरामा हामी लागिराखेका छौँ र अहिलेको सन्दर्भमा हामी त्यसरी अगाडि बढिरहेका छौँ।
स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार जुन तीन तहको सरकार छ, सरकार अनि खानेपानी आयोजनाका उपभोक्ता समितिहरू र महासङ्घको भूमिका बिचमा चाहिँ यो तिनै चारै पक्षलाई चाहिँ अलिकति समन्वयकारी भूमिका निर्वाह गर्दै यसलाई चाहिँ अझै प्रभावकारी बनाउनका लागि चाहिँ कसको भूमिका के भइदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरो त राज्यले राम्रो नीति बनाउनु पर्यो भन्छु मैले, किनभने एउटा प्रभावकारी र कार्यान्वयन योग्य नीति र कानुन बनाउनु पर्यो। खास गरी हाम्रो खानेपानी चाहिँ सञ्चालन चाहिँ 2049 सालमा आएको जलस्रोत ऐनबाट चाहिँ सञ्चालित थियो। त्यस पछाडि अब हाम्रो संविधानले परिकल्पना गरे अनुसार चाहिँ 79 सालमा चाहिँ खानेपानी सरसफाइ ऐन पनि आयो, 21 सालमा नियमावली आयो, 80 सालमा एउटा नीति पनि आयो होइन। अब त्यस हिसाबले हामीले त्यो राज्यले नीति बनाउने हो, तर कार्यान्वयन योग्य नीति, उपभोक्ता मैत्री नीति बनाउन सक्यो भनेदेखि त्यो कार्यान्वयनमा जान्छ। त्यसपछि अब तीन तहको सरकारको हाम्रो चाहिँ अहिले चलिरहेको छ, खिचातानी छ खास गरी होइन, एकअर्काले चाहिँ माथिबाट तल दिँदाखेरिमा चाहिँ त्यहाँ क्षमता नै छैन, गर्न सक्दैन भन्ने खालको अवस्था देखिया छ। अब तल हेर्दा चाहिँ हाम्रो अधिकार दिएन, माथि होल्ड गरेर राख्यो भन्ने खालको चाहिँ अब त्यो स्थानीय सरकार र केन्द्रीय सरकारको बिचमा पनि अलिअलि विवादास्पद कुराहरू आइरहेका छन्। त्यसले गर्दा हामीले अब जसको अधिकार जति चाहिँ त्यो तोकिएको छ त्यो चिज चाहिँ उनीहरूले अधिकार प्रयोग गर्नु पर्यो। र उपभोक्ता समितिहरू भनेको चाहिँ एउटा उनीहरूले पनि पारदर्शी ढङ्गले जनतालाई चाहिँ गुणस्तरयुक्त खानेपानी पुर्याउने कुरामा चाहिँ अगाडि जानु पर्यो भन्ने कुरा हामीले जोड्न खोजेका छौँ। केही ठाउँहरूमा चाहिँ सरकार, स्थानीय सरकारहरू आफैले एउटा बोर्ड बनाएर जाने, अरू जाने, उपभोक्ता समिति विघटन गरेर चाहिँ सरकार आफैले नगरपालिकाको उसमा चाहिँ नि अब काउन्टर थापेर चाहिँ नि बिलिङ गर्ने सिस्टम पनि सुरु गर्न लागेको छ। त्यो पनि सम्भावना देखिँदैन, किनभने भोलि चाहिँ सरकार सबै आफैले खानेपानी वितरण प्रणाली सुरु गर्न थाल्यो भनेदेखि नीति बनाउने कुरामा अरू कुरामा फेरि ध्यान पुग्दैन र झन् राज्य पछाडि पर्छ। त्यसो भएको हुनाले उपभोक्ता समितिहरूलाई नै खानेपानी र सञ्चालन व्यवस्थापनको जिम्मा दिनु पर्यो। बरु त्यसलाई अनुगमन गर्ने प्रणाली चाहिँ अलिक दरिलो बनाएर अनुगमन र नियमनको पाटोमा चाहिँ अलिक प्रभावकारी बनाउन सक्यो भनेदेखि, उपभोक्ता समितिहरूलाई सचेत बनाउन सक्यो भनेदेखि, सक्षम बनाउन सक्यो भनेदेखि चाहिँ उनीहरूले यो हाम्रो आयोजनाहरू चाहिँ दिगो हुनसक्छ भन्ने कुरामा चाहिँ हाम्रो महासङ्घ त्यसरी लागि परिरहेको छ। यही सन्दर्भ छ। र खास गरी हामीले खानेपानीमा विगतमा कर छुटको अवस्था थियो, तर अघिल्लो सरकारले चाहिँ खानेपानीमा कर लाउने व्यवस्था गर्यो। त्यस पछाडि हामी अब झन्डै 25% कर तिर्दाखेरि त त्यो मर्मत सम्भार र अरू कामका लागि भनेर राखेको खातामा राखेको पैसा चाहिँ सकिने अवस्था बन्यो। त्यसले गर्दा हामीले एउटा यो अभियानमा छेड्यौँ र हामीले माइतीघर मण्डलामा चाहिँ एउटा प्रदर्शन पनि गऱ्यौँ। त्यसपछि हामीले छलफल पनि गऱ्यौँ, अर्थमन्त्री लगायतका चाहिँ सबै अर्थ सचिवहरूसँग बहस छलफल गरिसके पछाडि अहिले खानेपानीमा लागेको 25% चाहिँ कर छुट हुने पनि व्यवस्था भएको छ। त्यसले चाहिँ जनतालाई केही राहत हुने अब अवस्था देखिन्छ। त्यस सँगसँगै अब विद्युतमा पनि केही छुट दियो भनेदेखि अब लिफ्टिङ खानेपानी र अलिकति ओभरहेड प्रणालीका खानेपानी आयोजनाहरूलाई चाहिँ त्यसले केही चाहिँ न्याय दिन्छ भन्ने कुरामा चाहिँ हामी विश्वास छौँ। त्यो हामीले अब चाहिँ यो बिजुलीको महसुल छुटको लागि पनि त्यो अभियानमा हामी लागिरहेका छौँ। र अब हामी देशभरिका उपभोक्ता समितिहरूलाई तपाईँहरू मार्फत यो कर्णाली बहस कार्यक्रम मार्फत म यो पनि आह्वान गर्न चाहन्छु, पहिला सबभन्दा हामी चाहिँ सक्रिय हुनु पर्यो। जति उपभोक्ता समिति सक्रिय हुन सक्यो त्यति चाहिँ नि हाम्रो दिगोपनामा जान सक्छौँ, हामी चाहिँ खानेपानी गुणस्तरमा जान सक्छौँ, सरसफाइ प्रवर्धनमा जान सक्छौँ। त्यसो भएको हुनाले महासङ्घ पनि यहाँहरूको साथमा छ, यहाँहरूलाई चाहिँ परेको समस्यामा हामी अगाडि बढ्नलाई यहाँहरूसँग हामी साथ सहयोग गर्छौँ। त्यसो भएको हुनाले सबैलाई चाहिँ अब अलिकति सक्रिय भएर लाग्नका लागि पनि म तपाईँको मिडिया मार्फत आह्वान गर्न चाहन्छु।
हुन्छ अध्यक्ष, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। आज हामीले कर्णाली बहसमा खानेपानी र सरसफाइको क्षेत्रमा काम गरिरहनुभएका खानेपानी तथा सरसफाई उपभोक्ता महासंघका केन्द्रीय अध्यक्ष राजेन्द्र अर्यालसँग चाहिँ कुराकानी गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। कार्यक्रमका लागि प्राविधिक रूपमा सहयोग गर्ने दीर्घराज छन्तेलाई धेरै धेरै धन्यवाद दिँदै म अकबर खान पनि बिदा हुन्छु। नमस्ते।